यो आवाज 3 करोड नेपाली सामु पुर्याइदिनु होला शेयर गरेर। नेपाली भूमिलाई जसरी भए पनि हाम्रो ज्यानको बलि चढाएर भए पनि फिर्ता लिनै पर्छ। कालापानी लिपुलेख हाम्रै हुन्, हाम्रा पुस्ताहरूले बचाइराखेको भूमि अहिले हाम्रो पालामा भारतले अतिक्रमण गर्दा हामीले यसको जवाब दिन सकेनौँ भने भोलि बिहान हामी भन्दा पछि आउने पुस्ताले हामीलाई घृणा गर्नेछन्। त्यसकारण चाहिँ हाम्रा वीर गोर्खालीले बचाइराखेको यो हामी नेपाली भूमिलाई भारतले अतिक्रमण गरिरहँदा हामी टुलु टुलु हेरेर बस्ने होइन, यसको हामी प्रतिकारमा उत्रिनुपर्छ। ठाउँ ठाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, गाउँ गाउँबाट उठौँ, तपाई जहाँ हुनुहुन्छ आवाजबाट बुलन्द गरौँ। नेपाली भूमि कालापानी लिपुलेखहरू भारतीय विस्तारवादले यतिखेर अतिक्रमण गर्दा हामी टुलु टुलु हेरेर बस्न सक्दैनौँ। त्यसकारण चाहिँ तपाई जहाँ हुनुहुन्छ आवाजबाट बुलन्द गर्नुहोस्, जनचेतना फैलाउनुहोस्। नेपाली भूमि हामी जसरी भए पनि ज्यानको बलि चढाएर भए पनि फिर्ता लिनुपर्छ। नेपाली भूमि भारतले अतिक्रमण गरेको यो भूमि अहिले हामीले फिर्ता लिन सकेनौँ भने हामी भन्दा पछि आउने पुस्ताले हामीलाई घृणा गर्नेछ। त्यसकारण चाहिँ कालापानी लिपुलेख जस्ता यी हाम्रा नेपाली भूमिलाई हामी फिर्ता जसरी पनि लिनुपर्छ। भारतीय विस्तारवादप्रति हामी जसरी पनि लागि पर्नुपर्छ। जुन ठाउँमा हुनुहुन्छ तपाईहरू आवाजबाट बुलन्द हुनुहोस्, तपाई जहाँबाट तपाई जसरी सक्नुहुन्छ त्यसरी बुलन्दित हुनुहोस्। यी नेपाली भूमिहरू भारतले मिचिरहँदा हामी टुलु टुलु हेरेर बस्न सक्दैनौँ। भारतले अहिले कालापानी लिपुलेख अतिक्रमण गरिरहँदा भोलि बिहान हामी नेपालको सबै भारतसँग जोडिएका ती सीमाहरू अतिक्रमण गर्ला, त्यो हामीलाई मान्यजन हुनेछ? कदापि हुन सक्दैन। त्यस कारणले हामी जुन ठाउँमा छौँ, जसरी छौँ, यस बारेमा हामी त जसरी पनि बोल्नुपर्छ। त्यस कारणले पनि कालापानी लिपुलेख हाम्रै हुन्, हाम्रा पुस्ताहरूले बचाइराखेको भूमि अहिले हाम्रो पालामा भारतले अतिक्रमण गर्दा हामीले यसको जवाब दिन सकेनौँ भने भोलि बिहान हामी भन्दा पछि आउने पुस्ताले हामीलाई घृणा गर्नेछन्। त्यसकारण चाहिँ हाम्रा वीर गोर्खालीले बचाइराखेको यो हामी नेपाली भूमिलाई भारतले अतिक्रमण गरिरहँदा हामी टुलु टुलु हेरेर बस्ने होइन, यसको हामी प्रतिकारमा उत्रिनुपर्छ। नेपाल सरकारले कूटनीतिक पहल गरोस्, तर पनि कूटनीतिक पहलबाट समाधान भएन भने हाम्रो नेपाली भूमि जति पनि भारतसँग जोडिएको सीमा क्षेत्र छ त्यहाँ हामी पर्खाल लगाउनुपर्छ, काँडे तार लगाउनुपर्छ। त्यहाँ काँडे तार लगाउनको लागि 3 करोड नेपालीहरू सरकारले खाना बस्न व्यवस्था गरे वर्षौं दिनसम्म लाएर भए पनि आफ्नो श्रमदान गर्न तयार छन्। यो कुरा पनि याद रहोस्। नेपाल सरकारले कूटनीतिक पहल गरोस्, होइन भने नेपाली युवाहरू आक्रोश भइरहेका छन्, नेपाली युवाहरूको रगत उम्लिरहेको छ। त्यसकारण चाहिँ नेपाल सरकारले बेलैमाथि कूटनीतिक पहलबाट यो समाधान गरोस् अथवा युवाहरूलाई आक्रोशमा ल्याउने काम नगरोस्। जति पनि नेपालसँग जोडिएका सीमा क्षेत्रमा पर्खाल लगाउनु पर्छ, काँडेतार लगाउनु पर्छ। हाम्रा वीर गोर्खालीहरूले बचाइराखेको नेपाली भूमिलाई कसैले अतिक्रमण गर्छ भने यो हामी सहन सक्दैनौँ। त्यसकारणले याद रहोस्, सरकारले बेलैमाथि कूटनीतिक पहलबाट समाधान खोजियोस्, होइन भने नेपाली युवाहरू आदेशमा आइसकेका छन्। त्यसकारण चाहिँ 3 करोड नेपालीहरू त्यो कालापानी लिपुलेखमा जानेछन् अनि भारतीय विस्तारवादप्रति कडा प्रतिकार गर्नेछन्। त्यसकारण चाहिँ नेपाली भूमि कूटनीतिक पहलबाटै समाधानको प्रयास गरियो भने सहज होला, होइन भने नेपाली युवाहरूको रगत उम्लिरहेको छ। यो बेलामा हामी बलि चढाउन पनि तयार हुनेछौँ आफ्नो भूमि फिर्ता लिनको लागि। त्यसकारण चाहिँ नेपाली भूमि कसैले अतिक्रमण गर्छ भने हामी आफ्नो ज्यानको बलि चढाएर पनि फिर्ता लिनेछौँ, यो पनि हामी जानकारी गराउँछौँ। त्यसकारणले यो बेला सबै नेपालीहरू एक भएर हामी अगाडि बढ्नुपर्छ। कुनै पार्टी संस्था भन्ने हुँदैन, यो बेलामा सबै नेपालीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। भारतीय विस्तारवादले भारतले अतिक्रमण गरेको नेपाली भूमि हामी जसरी भए पनि फिर्ता लिनुपर्छ। अहिले हामीले फिर्ता लिन सकेनौँ भने पछि आउने पुस्ताले हामीलाई थुक्नेछ, घृणा गर्नेछ। त्यसकारण चाहिँ हाम्रा पुर्खाहरूले बचाइराखेको नेपाली भूमिलाई जसरी भए पनि हामी फिर्ता लिनुपर्छ। 3 करोड नेपालीहरू हामी एकजुट हुनुपर्छ। सबै नेपालीहरू तपाई कुन ठाउँमा हुनुहुन्छ आफ्नो ठाउँबाट पहल गर्नुहोस्, सरकारलाई झकझगाउने काम गरौँ। यो बेलामा यतिखेर विश्व आक्रान्त कोरोना भाइरसले भइरहेको छ, नेपाल पनि लकडाउनको अवस्थामा छ। सरकारले दिएका ती निर्देशिकाहरूलाई हामी पालना गर्दै कोरोना भाइरसबाट तपाई बच्नुहोस्, हामी सबै बाँच्नुपर्छ। सँगसँगै नेपाली भूमिलाई जसरी भए पनि फिर्ता लिनुपर्छ। हामी सबै नेपालीहरू एकजुट हुनुपर्छ। यस्तो बेलामा हो हामी एकजुट हुने, पछि हामी कुनै पार्टी दल संघ संस्था भन्ने कुरा कतै छैन। त्यसकारण चाहिँ सबै नेपालीहरू एकजुट भएर अगाडि बढौँ। भारतले मिचेको नेपाली भूमिलाई जसरी भए पनि हाम्रो ज्यानको बलि चढाएर भए पनि फिर्ता लिनै पर्छ। सबै नेपालीहरूलाई एकजुट हुनको लागि आग्रह गर्छु। त्यसकारण चाहिँ तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ आफ्नो आवाजबाट बुलन्द गर्नुहोस्। कालापानी लिपुलेख हुँदै मानसरोवर जाने बाटो उद्घाटन गरिसक्यो भारतीय विस्तारवादले। यो हामीलाई सहन स्थिति छैन। यो बेलामा नेपाली युवाहरूको खुन तातिरहेको छ, नेपालीहरूको खुन तातिरहेको छ। सबै नेपालीहरू एकजुट हौं। सरकारले कूटनीतिक पहलबाट समस्याको समाधान खोजियोस्, होइन भने नेपाली युवाहरू यो बेलामा कालापानी नालापानीमा गएर भारतीय विस्तारवादको प्रतिकार गर्ने तयारीमा छन्। अलिकति लकडाउनले गर्दा देश आक्रान्त बनिरहेको छ, त्यसकारणले पनि नेपाली युवाहरू आफ्नो ठाउँबाट आक्रोश बनिरहेका छन्। त्यसकारणले नेपाल सरकारलाई जति छिटो कूटनीतिक पहलबाट समस्याको समाधान खोजियोस्, होइन भने भारतीय विस्तारवादप्रति नेपाली युवाहरूले त्यसको प्रतिकार गर्नेछन् कालापानी नालापानीमा गएर। सबै नेपालीहरू एकजुट हुने बेला यही नै हो। सबै नेपाली एकजुट हौं। भारतले अतिक्रमण गरेको त्यो भूमिलाई हामी जसरी पनि फिर्ता ल्याउँ। अब हामी के पहल गरौँ भने भारतसँग जोडिएका सीमा क्षेत्रमा काँडे तार र पर्खाल लगाउने प्रयास गरौँ। त्यसकारण चाहिँ सबै नेपालीहरू 3 करोड नेपालीहरू एकजुट हौं र यो भारतीय विस्तारवादप्रति एकजुट भएर अगाडि बढौँ। सबै नेपालीहरूलाई मेरो यही आग्रह गर्छु। अन्तिमसम्म सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद दिन्छु। सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। त्यसकारण चाहिँ सबै आफ्नो ठाउँबाट यो बारेमा बोल्नै पर्छ। कोही पनि चुप लाएर लकडाउन छ भनेर सुतेर नबस्नुहोस्। नेपाली भूमि भारतीय विस्तारवादले अतिक्रमण गरिरहेको छ। यो बेलामा तपाईहरू आफ्नो ठाउँबाट बोल्नुपर्छ, आफ्नो आवाजलाई बुलन्द गर्नुपर्छ, गाउँबाट उठ्नुपर्छ, ठाउँबाट उठ्नुपर्छ। जहाँ हुनुहुन्छ त्यहीँबाट आफ्नो आवाजलाई बुलन्द गर्नुहोस्। यो आवाज 3 करोड नेपाली सामु पुर्याइदिनु होला शेयर गरेर। यो भन्छु, सबै नेपाली एकजुट भएर अगाडि बढ्यौँ भने भारतले अतिक्रमण गरेको त्यो भूमि हामीले ल्याएरै छाड्छौँ। यो कुरामा पनि तपाईँहरू विश्वस्त हुनुहोला। त्यसकारण चाहिँ तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट आवाज बुलन्द गर्दै अगाडि बढ्नुहोस्। हामी नेपाली, हाम्रो नेपाल, राम्रो नेपाल। भारतले अतिक्रमण गर्छ भने यसको प्रतिकार गर्न 3 करोड नेपालीहरूलाई एकैबद्ध हुन म अनुरोध गर्छु र अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। शेयर गरेर 3 करोड नेपाली सामु पुर्याइदिनु होला यो भिडियो र सबै एकजुट हुनुपर्छ। हामी यो बेलामा कुनै पार्टीतर्फ होइन, कुनै संस्थातर्फ होइन, सबै नेपाली एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। यतिन्जेलसम्म हेरेर साथ दिनु भएकोमा नेपाली खबर युट्युब च्यानल परिवार तपाईँलाई धन्यवाद दिन्छ। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, हामीसँगै जोडिनुहोस्, नयाँ ताजा भिडियो हेर्नुहोस्। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईँका लागि।